यो टमाटरलाई बजारमा अहिले कति पर्छ? मेबी 50 रुपियाँ किलो आसपास होला। अनि दसैँ तिहार जस्तो चाडबाडको बेला, वेल, त्यति बेला त 100-150 नै पर्छ। महँगो छ, I know. चाडबाडको बेला तरकारी महँगो हुनु ठुलो कुरा पनि होइन। It's all normal, right? No, it's not normal. तपाईँले चाडबाडमा 100-150 रुपियाँमा किन्नुभएको यो टमाटरको खास भाउ बढीमा 30देखि 40 रुपियाँ हो। र यो 30-40 पर्ने तरकारीलाई एउटा माफियाले यसरी कन्ट्रोल गरिरहेछ कि तपाईँले त्यही तरकारीलाई ट्रिपल भाउमा किनिराख्नु भएको छ। र अझ वर्स्ट कुरा, दिनरात खेतमा दुःख गर्ने किसानले भने यो तरकारी यी माफियालाई कौडीको दाममा बेच्नु परिरहेको छ र किसानसँग यो गर्नु बाहेक अरू केही चोइस पनि छैन। So what's going on? तरकारी फलाउनेलाई प्रफिट नै नहुने अनि तपाईँ हामीले किन्दा वालेट रित्याउनु पर्ने, त्यसो भए बिचको प्रफिट यी माफियाहरूले कसरी खाइरहेछन् त? अनि यो सब भइरहँदा राज्यले चाहिँ के नाटक हेरेर बसिरहेछ? Let's find out.
ढल्यो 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 ढल्यो, आज ढल्यो भरे ढल्यो भोलि ढल्यो बिहान ढल्यो बेलुका ढल्यो राति ढल्यो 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 ढल्यो।
ओके, पहिला यो बुझौँ कि किसानको बारीबाट तपाईँको किचनसम्म तरकारी कसरी आउँछ र एक्ज्याक्ट प्रब्लम कहाँबाट सुरु हुन्छ। एउटा इक्जाम्पल दिन्छु रामप्रसादको। यी हुन् रामप्रसाद, जो सिन्धुपाल्चोकमा तरकारी खेती गर्छन् र यो हो तपाईँ जसले यो तरकारी कन्ज्युम गर्नुहुन्छ। तपाईँले रामप्रसादसँग डाइरेक्टली तरकारी किन्न सक्नुहुन्न किनभने उनी सिन्धुपाल्चोकमा छन्। त्यसैले रामप्रसादको बारीबाट तपाईँको किचनसम्म यो तरकारी आइपुग्न जम्मा 5 लेयर्स पार गर्नुपर्छ। सुरु गरौँ रामप्रसादबाटै। Let's say रामप्रसादले सिन्धुपाल्चोकको आफ्नो खेतमा भर्खर टमाटर रोप्ने निर्णय गर्दैछन्। सो रामप्रसादले सुरुमा खेतमा बिउ छर्नको लागि खेत जोत्छन्, जोत्नको लागि ट्र्याक्टर युज गर्लान् या अरू लेबरहरू पनि लगाउलान्। यो सब गर्दा खर्च पक्कै लाग्छ। त्यसपछि बिउ छर्नलाई बिउ चाहियो, मल चाहियो, पानी चाहियो, बिजुली चाहियो र यावत कुराहरू चाहियो। भनेपछि टमाटर लगाउनुभन्दा अगाडि नै रामप्रसादको थुप्रै खर्च भइसकेको हुन्छ। अब यहाँबाट रामप्रसादले आफूले लगाएको तरकारीलाई ग्रो गर्छन्, पानी हाल्छन्, वेदर राम्रो होस् भन्ने आश गर्छन् र पेसेन्टली वेट गर्छन्। र कैयौँ हप्तापछि उनको मेहनत रङ लाउँछ र बारीमा ठुला ठुला टमाटर फल्न थाल्छन्। रामप्रसाद खुसी हुन्छन्, तर उनको यो खुसी धेरै बेर टिक्दैन, किनभने रामप्रसादलाई यो टमाटर सिन्धुपाल्चोकबाट काठमाडौँमा बेच्नु छ र उनीसँग न गाडी छ न त कोल्ड स्टोर। अब यहाँ एन्ट्री हुन्छ हाम्रो कहानीको भिलेन, मिडलम्यान या बिचौलियाको। यी बिचौलियाहरूको व्यापार भनेको रामप्रसाद जस्तै किसानको तरकारी लिएर सहर बजारमा पुर्याइदिने हो। सो रामप्रसाद जोसँग बारीमा तरकारी छ तर त्यसलाई लैजाने साधन नभएर अलरेडी डिसएडभान्टेजमा छ, यो डिसएडभान्टेजको फाइदा उठाउँछन् बिचौलियाहरूले। रामप्रसादले यो टमाटर फलाउन टन्नै खर्च गरिसकेका छन् र उनले हिसाब गर्दा 1 केजी टमाटर फलाउन 10 रुपियाँ खर्च भएको एस्टिमेट गर्छन्। भनेपछि रामप्रसादले केही प्रफिट कमाउनु छ भने कम्तीमा पनि 10 रुपियाँभन्दा बढीमै तरकारी बेच्नुपर्छ बिचौलियालाई। तर मैले भने नि, बिचौलियाले यहाँ रामप्रसादको लाचारीपनको फाइदा उठाउँछन् अनि उनलाई सस्तैमा तरकारी बेच्न प्रेसर गर्छन्। बिचौलियाले हार्डली 15 रुपियाँमा या अझ 10 रुपियाँमा यो तरकारी रामप्रसादसँग लिई छोड्छ। केही बेला त त्योभन्दा पनि थोरैमा लिन्छ। तर कहानी यहाँ मात्र सकिन्न। अब यो बिचौलियाको काम भनेको अर्को बिचौलिया नम्बर 2 कोमा तरकारी पुर्याउने हो। बिचौलिया नम्बर 1ले किसानसँग 10 रुपियाँमा किनेको टमाटर बिचौलिया 2लाई 20 रुपियाँमा बेच्छ। यो बिचौलिया 2सँग सङ्कलन केन्द्र या कोल्ड स्टोर छ। कोल्ड स्टोर जहाँ तरकारीलाई लामो टाइमसम्म स्टोर गरेर राख्न सकिन्छ। तर यो बिचौलिया झन् सातिर हुन्छ। यसले के गर्छ, चाडबाड आउनु लाग्दैछ भने तरकारीलाई आफ्नो कोल्ड स्टोरमा राखेर फेक स्केर्सिटी क्रिएट गर्छ, सो that चाडबाडको मौकामा त्यो तरकारीलाई वात्तै महँगोमा बेच्न सकुन्। सो अब यो तरकारीलाई बिचौलिया 2ले कोल्ड स्टोरबाट बिचौलिया 3लाई 30 रुपियाँमा बेच्छ। बिचौलिया 3 भनेको ट्रान्सपोर्ट या ढुबानी, जसले यो तरकारीले सहरको होलसेलरसम्म पुर्याउनेवाला छ। सो 30 रुपियाँमा किनेको तरकारी बिचौलिया 3ले अब काठमाडौँसम्म पुर्याउँछ र त्यहाँको होलसेलर जस्तै कालीमाटी तरकारी बजारलाई 45 रुपियाँमा बेच्छ। अभियसली होलसेलरले पनि केही नाफा खानु पर्यो। सो यो होलसेलरले 45 रुपियाँमा किनेको तरकारी अब खुद्रा व्यापारीलाई बेच्छ। खुद्रा व्यापारी भन्नाले तपाईँको घर छेउको तरकारी पसल। सो let's say होलसेलरले खुद्रा व्यापारीलाई 45को 55मा फेरि यो टमाटर बेच्यो अरे। अब यो खुद्रा व्यापारीले यो टमाटर आफ्नो पसलमा ल्याएर 55मै त बेच्दैन, उसले पनि प्रफिट खानु पर्यो। त्यही भएर उसको पसलमा उसले त्यही टमाटरलाई 65देखि 70 रुपियाँ किलोसम्ममा बेच्न राख्छ र अल्टिमेटली किसानले 10मा बेचेको टमाटर तपाईँले किनुन्जेल 70 रुपियाँ किलो भइसक्छ र चाडबाडमा अझ 100-150 पुग्छ। अब यो सब हुँदाहुँदै राज्यले चाहिँ के हेरेर बसिरहेछ भन्नु होला।
वेल, एकपल्टको घटना सुनाउँछु। केही वर्ष अगाडिको कुरा हो। बिचौलियाको दादागिरी बढ्दै गएपछि एकजना पूर्व मन्त्रीले यसलाई इन्भेस्टिगेट गर्न एउटा सरकारी टोली बनाउँछन्। मन्त्रीले त्यो ग्रुपलाई कालीमाटी पठाउँछन् र कालीमाटीमा त्यो टोली निरीक्षण गर्न पुग्छन्। तर त्यहाँ रहेका तरकारी माफियाले यो कुराको सुइँको पाइसकेका हुन्छन् र सुरुमा त्यो सरकारी टोली र माफियाको भनाभन हुन्छ र त्यसपछि हातापाई र अन्तिममा निगरानी गर्न आएका त्यो टोलीलाई तरकारी माफियाहरूले कालीमाटीभित्रै थुनिदिन्छन् र केही घन्टा हिरासतमा राखेर धम्क्याएर छोडिदिन्छन्। यो घटना हो 2075 साल भदौको अनि मन्त्री थिए नेकपा माओवादीका चक्रपाणी खनाल। बिचौलियाहरूलाई न त किसानको डर छ, न त तपाईँ हामी जस्ता कन्ज्युमर्सको डर छ, न त सरकारकै डर छ। अझ इन्ट्रेस्टिङ कुरा यहाँ छ। कालीमाटी तरकारीले हरेक दिन जस्तो तरकारीको मूल्य फिक्स गरेको देख्नुभएकै होला। यो मूल्य कसरी फिक्स गर्छन् जस्तो लाग्छ तपाईँलाई? यो मूल्य पनि यिनै बिचौलियाहरूले नै मनमौजी पारामा तोक्छन्। यो आर्टिकल हेर्नुहोस्। तरकारी किनेर काठमाडौँसम्म ल्याउने व्यवसायी र कालीमाटीका होलसेलर्स बीच कतिमा किन्ने र कतिमा बेच्ने भन्ने एक किसिमको सौदाबाजी हुन्छ र त्यही आधारमा तरकारीको बजार मूल्य फिक्स हुने गरेको पाइएको छ, जुन एकदमै गलत प्रक्रिया हो। सो अघि भिडियोको सुरुमा हामीले रामप्रसादले कसरी 10 रुपियाँमै टमाटर बेच्नुपर्ने बाध्यता थियो भन्ने डिस्कस गऱ्यौँ। बिचौलियाको माफिया एकदम स्ट्रङ भयो भने यो अवस्था जहाँ पनि आउँछ। यस्तै समस्या भएर इन्डियामा केही वर्षदेखि फार्मर प्रोटेस्ट पनि भइरहेको छ र यो आन्दोलनमा उनीहरूको डिमान्ड छ मिनिमम सपोर्ट प्राइस या एमएसपीको। यो एमएसपीले के गर्छ? रामप्रसाद जस्ता किसानले तरकारीको भाउ घटेको बेला पनि एउटा मिनिमम ग्यारेन्टिड प्राइस पाउँछन्, जसले गर्दा उनीहरू कहिले घाटामा जान पाउँदैनन्। र यो तरकारीको प्राइस यो एमएसपी भन्दा मुनि ड्रप भयो भने गभर्मेन्टले किसानसँग डाइरेक्टली तरकारी किनेर स्टोर गर्न सक्छ र किसान घाटामा जाँदैनन्। यो प्र्याक्टिस इन्डिया लगायत थुप्रै अरू देशमा इम्प्लिमेन्ट हुने क्रममा छ। एमएसपी एउटा सोल्युसन होला, तर प्राइसिङको एक्चुअल प्रब्लम बिचौलियाहरूले गर्दा हुन्छ। बिचमा यति धेरै बिचौलियाहरू हुँदै तरकारी हामीसँग आएको कारणले प्राइस यति धेरै बढेको हो। यसको पर्मानेन्ट सोल्युसन हुनसक्छ मिडलम्यानको यो लेयरलाई रिप्लेस गरेर फार्मर्सहरूको लागि काम गर्ने सरकारी कोअपरेटिभ्स इस्टाब्लिस गर्ने, जसले कलेक्सन, स्टोरेज र डिस्ट्रिब्युसन सबै एकैपल्ट गर्न सक्छ। र जसरी पेट्रोल डिजलमा सरकारले अटोमेटिक प्राइसिङ तोक्छ, ठिक त्यही तरिकाले तरकारी बजारमा पनि गभर्मेन्टले स्वचालित मूल्य तोक्न सक्छ। यसले तरकारीको प्राइस स्टेबल हुन्छ र प्राइस फ्लक्चुएट हुन दिँदैन, इभन चाडबाडको बेला पनि। एन्ड सबैभन्दा जरुरी कुरा, गाउँ गाउँमा किसानलाई टेक्नोलोजीसँग जोड्न सकियो भने उनीहरू कन्ज्युमर्स या होलसेलर्ससँग डाइरेक्टली कनेक्टेड हुन सक्छन्, जसले गर्दा मिडलम्यानहरू कट हुन्छन् र तरकारीको प्राइसमा अझै रिडक्सन आउन सक्छ। जस्तै चाइनाले ताओबाओ जस्तो डिजिटल प्लेटफर्म्सहरू प्रमोट गर्छ, जसले फार्मर्सले डाइरेक्टली कन्ज्युमर्सलाई सामान सेल गर्न सक्छन् बिना कुनै मिडलम्यानको। यी कुराहरू सही तरिकाले इम्प्लिमेन्ट हुनुको फाइदा सिम्पल छ। किसानले आफ्नो तरकारीको सही दाम पाउँछन् र तपाईँले सस्तोमा तरकारी किन्न पाउनुहुन्छ। जित कमन म्यानको हुन्छ र हार हुन्छ यी माफियाको। That's all for today. Stay informed.